राखियो। उहाँको 10-11 बजेतिर उहाँको मृतक घोषणा गरियो डाक्टरले। त्यसपछि चाहिँ हामीहरू चाहिँ अहिले हिजो चाहिँ आउन पाएन, आज चाहिँ हामी सबैजना भेला भएर अहिले न्यायको लागि चाहिँ यहाँनिर न्यायको लागि चाहिँ बसिरहेछौँ, सडकमा उत्रिरहेछौँ। अझै पनि दाजुभाइ दिदीबहिनीहरू आउन बाँकी नै छ, आउँदै हुनुहुन्छ। कतिजना आइसक्नु भएको अवस्था छ, कोही कोही आउँदै हुनुहुन्छ। र आज यहाँनिर यहाँ कुरा के हुन्छ कसो हुन्छ, यदि कुरा कडाभन्दा कडा सजायको हुन्छ भने ठिक छ, हुँदैन भने हामी माइती घरमा गएर लड्नेछौँ, उत्रिनेछौँ भन्ने कुराहरू जारी राख्नु भएको छ। आफन्तजन, सपोर्टिभ, मृतकको सपोर्टिभ दिदीबहिनी दाजुभाइहरूले चाहिँ लास निकालेको छैन होला, छैन, लास निकालेको छैन। पोस्टमार्टम रिपोर्ट चाहिँ आइसकेको छैन र यो पोस्टमार्टम रिपोर्ट नआइसक्दासम्म हामीले यो कुरालाई अगाडि बढाउनु मिल्दैन भनेर पुलिसहरूले चाहिँ यो कुरालाई आज यहीँ टुङ्ग्याउने कुरा गर्दैछ। आफन्तजनहरूले मानिराख्नु भएको छैन र उहाँहरू चाहिँ पुलिसहरूसँग कुरा गरिराख्नु भएको छ अहिले। सबैजना लाइभ सेयर गर्नु, सबैजनाले फलो गर्नु गाइस, सबैजना एभ्रिवान लाइभ सेयर गरेर सबैले फलो गर्नु। ओ सरी, हजुर पनि यो कहिले घटना हो नि? हजुर यो अस्ति शुक्रबार राति 9 बजे त्यसले बुढीलाई मारेको छ र हिजो शनिबार भइहाल्यो। हिजो पनि आएर कतिजना यहाँ आन्दोलनमा उत्रिराख्नु भएको थियो, हिजो चाहिँ म आउन पाइनँ। आज चाहिँ हामी आएर यहाँनिर म एक बजे 1:30 2 बजेतिर आइसकेको थिएँ र आएर अहिलेसम्म मलाई तपाईँहरूलाई यहाँ लाइभ देखाइराखेको छु। जुन घटना हो हाम्रो ईश्वरी भुजेल निर्दोष दिदी, उहाँ चाहिँ आर्मीमा कार्यरत हुनुहुन्थ्यो, काम गरिराख्नु भएको थियो। आफ्नो ड्युटी सकेर आउने क्रममा चाहिँ उहाँको आफ्नै बुढाले रेसलर नेपाली ब्रो भन्ने मान्छेले चाहिँ उहाँको हत्या, घाँटी रेटेर हत्या गरेकोले गर्दा त्यसलाई चाहिँ पक्रिसकेको अवस्था छ र सजाय चाहिँ अब हामीलाई चान्चुने हुँदैन। जस्तो त्यसले आफ्नो हाम्रो चेलीबेटी बहिनीलाई मारेको छ, त्यसै गरेर त्यसलाई पनि फाँसीको सजाय होस् भन्ने चाहिँ आफन्तजनको र सपोर्टिभ साथी दिदीबहिनीहरू दाजुभाइहरूको भनाइ चाहिँ यही छ। सानो छोरा सानो बाबुहरू चाहिँ यतै आफन्तजनकोमा राखिदिनु भएको छ अरे। यहाँ घटना जुन उसमा चाहिँ ल्याउनु भएको छैन अहिले। छोराहरू चाहिँ दुइटै छोराहरूलाई ल्याउनु भएको छैन, ठुलो छोरा सानो छोरा चाहिँ उता आफन्तजनकोमा राख्नु भएको छ। आफन्तको भनाइअनुसार चाहिँ यहाँ जुन भेला भइराख्नु भएको छ। नेपालको कानुनमा फाँसी छ र नेपालको कानुनमा फाँसी छैन। अबको हाम्रो नयाँ सरकारले, मेरो चाहिँ अपिल यही छ, अबको नयाँ सरकारले चाहिँ फाँसी दियोस्, अब चाहिँ त्योबाटै सुरु गरियोस्, त्यसपछि चाहिँ घटना हुन कम हुन्छ भन्ने हामी सबैको आश हो होइन। भोलि यस्तै भयो भने त यत्तिकै भइराख्यो भने त भोलि हाम्रो कति निर्दोष चेलीबेटीहरू मर्न बाध्य हुन्छन्। कतिजनाले यो कुराहरूलाई यसै गरेर मरेर पनि उहाँहरूले न्याय नपाइकनलाई तडपी तडपी बस्नुपर्ने पनि अवस्था हुन्छ। त्यही भएको कारणले म चाहिँ भन्छु फाँसीको सजाय हामी सबैको माग, म मात्रै होइन, हामी सबैको मागहरू म तपाईँलाई भिडियो पनि अपलोड गर्नेछु यसमा। सबैजना आफन्तजनहरूको माग चाहिँ त्यसलाई फाँसीको सजाय होस् भन्ने छ गाइस। जेलमा राख्नुहुन्न, झन् सुरक्षा पो हुन्छ तिनलाई छाडा। हाम्रो नि भनाइ त्यही छ, जेलमा राख्दै खानिदिँदै राख्दै गरेर हुँदैन, हामीलाई फाँसीको सजाय नै दिनुपर्छ भनेको छ आफन्तजनहरूको भनाइअनुसार त्यही भनिरहेछन् अहिले। सबैजना चाहिँ सही हो, फाँसी दिनुपर्छ। सबैजनाले चाहिँ यो लाइभलाई सेयर गर्नु, लाइभलाई सेयर गरेर सक्दो सेयर गरेर सबैजनाले फलो गर्नु। म भिडियोहरू हाल्नेछु, अझै पनि आफन्तजनहरूको भनाइ के छ कसो छ भनेर भिडियो हाल्नेछु। सबैजनाले चाहिँ फलो गरेर भिडियोलाई साथ सपोर्ट दिनु होला। नजिक हुनुहुन्छ भने सबैजना आएर चाहिँ यो आन्दोलनमा बसिदिनुहोस्। र यहाँ निर्दोष एउटा मृतक महिला हुनुहुन्छ, उहाँले चाहिँ चाँडोभन्दा चाँडो न्याय पाओस् भनेर सबैजनाले अपिल गर्नुहोला। नो फाँसी किन, के भएर? विमला कार्की, नो फाँसी होइन, भोलि तपाईँको दिदीबहिनीमा पनि यस्तो घटना हुनसक्छ। त्यस्तो हुँदाखेरि के गर्नुहुन्छ? आफ्नै दिदीबहिनीमा पऱ्यो भने के गर्नुहुन्छ? त्यो होइन नि, फाँसी त हुनैपर्छ। गाइज एभ्रिवान, सबैजनाले चाहिँ यो लाइभलाई सक्दो सेयर गरेर आइडी फलो गर्नुहोला। म भिडियो पनि अपलोड गर्दै जानेछु, तपाईँहरूलाई जानकारी गराइराख्नेछु। तपाईँहरूले चाहिँ सबैजनाले चाहिँ यो आइडीलाई फलो गरेर साथ दिनुहोला अनि हाम्रो मृतक दिदीको लागि न्यायको माग राख्नुहोला सबैजनाले चाहिँ। म तपाईँहरूलाई भिडियो पनि अपलोड गर्नेछु जुन आफन्तजनहरूले के कुराहरूको माग राख्नु भएको छ, के भन्नुभएको छ, म तपाईँहरूलाई सबै भिडियोमा पछि भिडियो अपलोड गरिदिनेछु। अहिले चाहिँ म लाइभमा तपाईँहरूलाई यो लाइभ दृश्य देखाइराखेको छु, जुन म चाहिँ नजिक गएर देखाउन पाइरहेको छैन। अहिले के भनिराख्नु भएको छ, के गर्नुभएको छ त्यो मैले देखाइराख्न पाएको छैन तपाईँहरूलाई नजिक गएर, किनकि मोबाइल खोजिदिन्छु भनेर पुलिसले अघि नै भनिसकेको अवस्था थियो। त्यही भएर म अलि टाढै छु, ग्रुपभन्दा टाढै बसेर तपाईँहरूलाई लाइभ चाहिँ सेयर गरिराखेको छु अहिले। नेपाली ब्रोसँग लगेको केटीलाई कडाभन्दा कडा कारबाही होस्। त्यो केटीले पनि आफन्तको भनाइअनुसार, छोराको भनाइअनुसार त्यो केटीले पनि बारम्बार नेपाली ब्रोलाई चाहिँ कि टर्चर दिने, कि तेरो बुढीसँग डिभोर्स गर, कि चाहिँ तैँले उ गर्नुपर्छ, मलाई बिहा गर्नुपर्छ भनेर बारम्बार टर्चर दिने, बारम्बार त्यही कुरामा फोर्स गर्ने भएकोले पनि बाध्यताले नै यस्तो गरेको हो भनेर पनि कति कुराहरूमा आफन्तजनहरूले पनि भन्नुभएको छ। र उहाँको छोरा, जुन मृतकको छोरा हुनुहुन्छ, छोराले पनि बारम्बार मम्मीलाई टर्चर दिने, कुट्ने पिट्ने गरेको, एक हप्ता अगाडि आएर कुटेर पिटेर गएको र यहाँ रिपोर्ट बुझाउन पनि आएको भनिएको कुरा आएको छ। अहिले सत्य तथ्य चाहिँ अब के हो कसो हो, कानुनले छानबिन गर्छ, सरकारले छानबिन गरेर मात्रै म तपाईँहरूलाई भन्नेछु, सेयर गर्नेछु। अहिले जति मैले इन्टरभ्यूहरूमा सुने र आफन्तजनहरूले भन्नुभएको कुरा अनुसार मैले तपाईँहरूलाई चाहिँ यो कुरा जानकारी गराइरहेको छु। मलाई त्यति यो कुरामा चाहिँ थाहा छैन। डिटेलली चाहिँ म तपाईँहरूलाई आफन्तजनहरूसँग कुरा बुझेर तपाईँहरूलाई सेयर गर्नेछु, भिडियो अपलोड गर्नेछु, हेर्दै गर्नुहोला, सबैजनाले फलो गर्नुहोला। भन्नलाई सबैजनाले फाँसी नै भनेको, हामीले पनि फाँसी नै दिनुपर्छ त्यसलाई भनेर भनिएको भन्नलाई आफन्तजनको पनि भनाइ त्यही छ र मृतकको जुन ड्याडी मम्मीहरूको सबैको भनाइ त्यही छ, फाँसी नै दिनुपर्छ। यसले छोड्यो भने भोलि फेरि अर्को चेलीबेटीलाई पनि यसले घाँटी रेटेर मार्नलाई बेर लाउँदैन। त्यही भएर एउटालाई फाँसी दियो भने त भोलि अरू जुन गर्ने हत्यारा जुन छन् लुकेका भागेका तिनीहरूले पनि त डराउँछन् भन्ने कुरा गरिराखेको छ। अब सरकारले के कस्तो दिँदो रहेछ देख्न सक्नुहुन्छ। अहिले सबैजना चाहिँ एउटा न्यायको माग गरेर चाहिँ बसिरहेछौँ। आफन्तजन, सपोर्टिभ दिदीबहिनी दाजुभाइहरू सबै आइसक्नु भएको अवस्था छ। यहाँ भयो भने ठिकै छ, भएन भने हामी माइती घरमा पनि गएर आन्दोलन गर्छौँ भनिराख्नु भएको छ। अब आजको कुरा यहाँनिरको पोस्टमार्टमको रिपोर्ट नआएसम्म हामी केही गर्न सक्दैनौँ भनेर पुलिसले बिदा दिइसक्यो भनेर भन्नुभएको थियो। अघि आफन्त खै दाई हुनुहुन्छ या कोही हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो। अब के गर्नुहुन्छ? यो को हो फेरि यो नाना थरी लेख्दै आउने? यो फेक आइडीबाट आएर नाना थरी नलेख्नु। कानुनमा जे लेखेको छ त्यसलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ सिस्टर, त्यसलाई मृत्युको साटो आफ्नै बुढीको जिन्दगी बर्बाद गर्छ। त्यही भनेको हामीले पनि। त्यसले गर्दाखेरि कति मान्छेहरूको अब हत्या नगर्ने मान्छेहरूको पनि कतिको आँट आउँछ क्या, त्यसलाई छोडिदियो भने ए त्यसले नि गर्यो म पनि के हुन्छ भनेर भन्छ, गर्दिनँ, बेर लाउँदैन। त्यही भएर हाम्रो निर्दोष चेलीबेटीहरूले कतिले ज्यान गुमाउनुपर्छ, त्यसको चाहिँ फाँसी नै होस्। मेरो पनि चाहना यही हो र सबैको चाहना यही हो, फाँसीकै सजाय मिलोस् त्यसलाई भन्ने हाम्रो सबैको चाहना यही हो। ए बहिनी, नेपालमा फाँसीको सजाय छैन। मैले भनेको होइन दाइ, हामी सबैहरूको जुन मृतकको आफन्तजन हुनुहुन्छ, हामी सपोर्टिभ दिदीबहिनी छौँ। जुन मृतकको बाउआमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, सबैजनाले फाँसीको सजाय भन्नुभयो। मैले मात्रै भनेर कहाँ हो त, मलाई पनि लागेको फाँसीको सजाय होस्, भोलि हाम्रो अर्को चेलीबेटीहरूमा पनि यस्तो घटना फेरि नदोहोरियोस् भन्ने चाहना हामी सबैको हो होइन। तर अब सरकारले, नयाँ सरकार छ अहिले हाम्रो, अब सरकारले के गर्छ, फाँसी दिन्छ या कडाभन्दा कडा सजाय हुन्छ, त्यो त हामीलाई थाहा भएन नि त, के गर्छ। अब हाम्रो माग पो फाँसी होस् भन्ने हो त।
त्यो त सरकारको हातमा छ नि त। प्रशासनले अहिले केही भनेको छैन। प्रशासनले भन्दैछ कि पोस्टमार्टम रिपोर्ट आएको छैन, अहिले हामीले केही भन्न मिल्दैन भन्दैछ। त्यही पनि म तपाईँहरूलाई बुझ्छु। सबैजनाले फलो गर्नु, सबैजनाले फलो गर्नु अनि लाइक पनि सेयर गर्नु। भिडियो अपलोड गरिदिन्छु म, सबैजनाले हेर्नु, सबैजनाले फलो गरिराख्नु गाइस। सबैले फलो गर्नु, लाइक सेयर गर्नु एभ्रिवान, सबैजनाले फलो गर्नु है। आज यसले गर्यो, भोलि अर्कोले यस्तै गर्छ, हामी के गर्ने? त्यही भनेको। अब तपाईँहरूको पनि छोरी चेली हुन्छ, हाम्रो पनि भोलि छोरी चेली हुन्छ, एक्लै हिँड्नुपर्छ होइन। अब नेपालमा यस्तै यस्तै घटना, ल त्यसले फाँसीको सजाय नेपालमा अहिले फाँसीको सजाय नेपालमा चलेको छैन, फाँसी दिन मिल्दैन, कारबाही होस् भनेर भनौँला हामीले, सरकारले नि त्यही गर्ला। तर भोलिको दिनमा यस्तै घटना दोहोरिँदै गयो भने हाम्रो चेलीबेटीहरू कसरी बाँच्ने? हामी नै छोरी चेली हौँ, कसरी हिँड्ने तपाईँ नै भन्नु न। कसरी सुरक्षा भएर हिँड्ने? आफ्नै दाजुभाइ, आफ्नै बुढा, आफ्नै बाउ आमासँग, आफ्नै गाउँघरको दाजुभाइसँग भयो, आफ्नै नेपालकै दाजुभाइहरूसँग हामी सुरक्षित छैनौँ भने बाहिर देशमा कसरी हुन्छ? त्यो हो कि एउटाबाट फाँसीको सजाय सुरु भयो भने त भोलि अर्कोले त नगर्ला सक्ला भन्ने एउटा आश हाम्रो चाहिँ। नेपालमा त चेलीबेटी नै सब प्रोन टु ओ हो नि, नेपालमा त त्यो चेलीबेटीहरूको सेफ नै छैन, कहाँ बलात्कार भएको छ, कतै के भएको छ, कतै अब न्युजमा आउने आइरहेछ, न्युजमा नआउनेहरू कति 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 ठाउँमा बलात्कार भएर त्यो केसहरू त्यत्तिकै बसिरहेछ, कति ठाउँमा मान्छे मारेर त्यो केसहरू त्यत्तिकै बसिरहेछ। त्यो होइन नि त, एउटालाई फाँसी दियो भने त भोलि त्यो मान्छेले अर्को मान्छेकोमा पनि दिमागमा जान्छ कि मैले यो काम गर्नु हुँदैन है, अब हाम्रो नेपालमा यो सरकारले यो सजाय ल्याइसकेको छ भनेर अलिकति डर होस् न भनेर चाहिँ हाम्रो माग चाहिँ फाँसीको हो कि। सबैजनाले फलो गर्नु त, सबैजनाले फलो गर्नु, फलो गरेर म भिडियो अपलोड गर्छु, सबैजनाले हेर्नु, सबैजनाले फलो गर्नु है, सबैजनाले फलो गर्नु, लाइक सेयर गर्नु। म भोलि भिडियो अपलोड गर्छु, तपाईँहरूलाई देखाउने नै छु र सबैजनाले अहिले चाहिँ फलो गरेर सपोर्ट गर्नु। एउटा उहाँ त आर्मी हुनुहुन्थ्यो, गोर्खाली, एउटा देशको सेवा गरिराख्नु भएको थियो। जुन महिला त्यो पोस्टमा हुँदा त उहाँले आफ्नो ज्यानको सुरक्षा गर्नु भएन। एउटा नेपाल पुलिसले, आर्मीले त्यो ज्यानको सुरक्षा गर्न सकेन भने हामी त सिम्पल साधारण मान्छे, छोरी चेली, भोलि हाम्रो त ज्यान के होला कसो होला भन्नै सकिन्न नि। तपाईँहरू नै भन्नु न, एउटा छोरी मान्छे आर्मी हुँदा हुँदै त उसको ज्यान त गएको उसलाई थाहा भएन, उसले आफ्नै ज्यानको सुरक्षा गर्न सकेन भने हामी कसरी गर्न सक्छौँ? उता किनकि देशको सुरक्षा गर्ने मान्छे थियो नि त, गोर्खाली चेली थियो नि त। सबैले फलो गर्नु एभ्रिवान, सबैले फलो गर्नु। म तपाईँहरूलाई भिडियो अपलोड गर्नेछु, यही अनुसार जानकारी गराउनेछु। सबैजनाले अहिलेलाई फलो गरेर लाइभ सेयर गर्नु, सबैले फलो गर्नु, लाइभ सेयर गर्नु है। म तपाईँहरूलाई देखाउनेछु जतिसम्म म बस्नेछु। अब नजिक चाहिँ जान मिल्दैन अहिले, नजिक गएर म बोल्न चाहिँ मिलिरहेको छैन, पुलिसहरू त्यति घुमिरहेछ, भिडियो गर्न मनाइ छ भनिरहेछ क्या, अनि त्यही भएर दिइरहेको छैन, भिडियो गर्न जान बोल्न चाहिँ दिइरहेको छैन। सबैजनाले फलो गर्नु। म यसको चाहिँ क्लिप क्लिप भिडियो मैले अघि भर्खर आफन्तजनको के माग छ कसो छ भनेर भिडियो बनाएको छु, त्यसमा तपाईँहरूलाई अपलोड गरेर म देखाउनेछु। सबैजनाले फलो चाहिँ गर्नुहोला। नेपाली ब्रो कहाँ छ देखाउन? नेपाली ब्रोलाई अहिले यहाँबाट यो बालाजुको पुलिस स्टेसनबाट चाहिँ भगाएर अर्को ठाउँ लगेर राखिएको छ भन्ने कुरामा आएको छ। अहिले यहाँ देखाउन चाहिँ सुमी पौडेल, तपाईँ यो फेक आइडीबाट नआउनु, तपाईँको भोलि दिदीबहिनी पनि यही हालतमा परोस्, यही कामना छ ल। यस्ता अबुझ अबुझ पनि हुन्छन् मान्छेहरू। सबैले फलो गर्नु त, सबैले फलो गरेर अनि हाम्रो पेजको भिडियोहरू म हालिदिनेछु, भिडियोहरू अपलोड गर्नेछु, जानकारी गराउनेछु तपाईँहरूलाई। सबैजनाले फलो गर्नु। म मृतकको पर्न त कोही पनि पर्दिनँ, तर पनि जुन घटना चाहिँ मैले तपाईँको बेलुका त थाहा भएन, म सुतिहालेँ, मैले देखिनँ, तर बिहान हेर्दाखेरि चाहिँ म एक घोरो रुइराखेको थिएँ क्या। मृतकसँग नि मेरो कहिलेकाहीँ कुरा हुन्थ्यो, उहाँ दिदीसँग बोलिन्थ्यो, कहिलेकाहीँ कुरा हुन्थ्यो। अनि उहाँको भिडियोहरू हेर्दाखेरि मलाई एकदम नराम्रो लाग्थ्यो क्या। अनि पछि त उहाँलाई मार्यो भन्दाखेरि त म त त्यो दिन नै यस्तो गाह्रो भयो हो, रुँदै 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 बसेँ। अनि आज चाहिँ जानु पर्यो भनेर अनि म आएर उहाँको जुलुसमा चाहिँ बसिराखेको छु। अहिलेसँग सडकमै छौँ हामी, बाहिर छौँ, भित्र पुलिस स्टेसन छन्। यो चाहिँ लोकेसन बालाजु पुलिस स्टेसनमा हो अहिले चाहिँ। सबैजनाले गाइस, सबैजनाले चाहिँ उ गर्नु है, लाइभ सेयर गर्नु, फलो गर्नु सबैजनाले।
अनि भोलि उसमा त पशुपति लान्छ नि त यिनीहरूले।
सबैजनाले फलो गर्नु, लाइभ सेयर गर्नु गाइस, सबैजनाले फलो गर्नु। मान्छे चाहिँ त्यहाँनिर जम्मा भेला भइरहेको छन्। के कुरा भयो अहिलेलाई? अहिलेलाई के कुरा भयो?
अहिले कुरा छलफल
अहिले हुँदैछ। अनि त्यो पोस्टमार्टमको रिपोर्ट आएको छैन भनेको हो?
रिपोर्ट आएको छैन, रिपोर्ट आएको छैन। रिपोर्ट आएपछि त रिपोर्ट आएको छैन।
हजुर। ए, अनि त्यो हत्यारा चाहिँ यहाँबाट सारिसक्यो?
त्यो लास त उतै छ नि हस्पिटल।
लास त हस्पिटलमै भयो। त्यो हत्यारालाई चाहिँ, जुन पापी त्यो हत्यारा थियो नेपाली ब्रो,
खै यतै साथ साथमै ल्यायो होला नि,
अहिले ल्याइसक्यो र
ल्यायो होला नि। त्यो मार्ने मान्छे सिधै ल्याइहाल्छ नि त्यो
माथि सारेको छ भन्दै हुनुहुन्थ्यो अघि।
लास।
माथि अर्को ठाउँमा सारिसक्यो यहाँबाट भनेर भन्दै हुनुहुन्थ्यो कि।
4 बजी तलबाट मान्छे आइपुगेको छैन कि, इन्डियाबाट मान्छे आइपुगेको छैन, मान्छे
ए हजुर हजुर, इन्डियाबाट मान्छे आइसक्नु भयो अहिले?
आइपुगेको छैन।
छैन। मृतकको
त्यो त थाहा अहिले आज नै आइपुग्छ होइन थकाइमा। त्यो इन्डियाबाट छोरा कि आइसक्यो, अब लागेको छैन।
छोरा भन्नाले मृतकको दाजुभाइ को हो सर? छोरा भन्नाले को, मृतकको को पर्नुहुने दाइ? ए उहाँ चाहिँ आउनु नै बाँकी छ कि आइसक्नुभयो? अबको चाहिँ यहाँको कुरा चाहिँ के हुने भइरहेछ?
सबै कुरो हामीलाई थाहा भएन,
भित्रै हुन्छ कि कुरा त, भित्र छानबिन भएपछि पो बल्ल।
सबै कुरो थाहा भएन, सबै कुरो अहिले यहाँ सोझो बोल्न नि भएन यहाँ त्यो ठाउँमा।
अँ
हो
यहाँ त धेरै तपाईँको सिआइडीहरू आउने, अनि केटा चाहिँ मारी पछिको मान्छे धेरै आएर घुसपेस गरेर हिँडे
अँ
हो, हजुर हजुर,
के के भन्छ, रेकर्ड बनाएर लाने, फोटो खिचेर लाने पनि भइरहेको यहाँ। हामी सत्य कुरो बोल्दाखेरि अब उसो मान्छे अब के थाहा हामीलाई, अब सबै मान्छे पछि मान्छे हामी चिने नि होइन।
हजुर हजुर,
खोइ कस्तो रङको मान्छे छ?
फोटो खिचेर लाने कि त्यो मान्छेले त्यो विषय यसो कुरा गऱ्यो भने रिसी पनि हुनसक्छ क्या, धेरै छ क्या अहिले बहिनी है, धेरै छ क्या।
त्यही हो है, डरमर्दो छ अहिले त
अब हिजो पनि हामीले कतिलाई भन्यो, अब को को अब हिजो त्यहाँ हाल्नु पऱ्यो, आखिर गोर्खा मान्छे होइन, केटो होइन, गोर्खा केटो भए उसले पछि बोली भएर अब हामीले चिनेन, उसले पनि हामीले चिनेन।
है। हजुर हजुर, ए उहाँ नै हुनुहुन्छ?
आर्मीको पनि फुपू हो
ए मृतकको उहाँको चाहिँ आफ्नै फुपू, आफ्नै दाइ
दाइ, आर्मीकै हो।
लाउरे। हजुर, केमा बहिनी?
हामी नि हेर्थ्यौँ।
यहाँ हिजो घटना सुने क्या हामीले।
म त हेरे हेरे गरिदिन्छु त फेरि।
बडी हस्पिटलमा छ भन्दै हुनुहुन्छ।
यो कुरा मिलाएर पठाउनु पर्यो।
हजुर।
कुरा नमिलाइदिँदा यो कुरा त लास्ट किरा हालिसकेको छ, कुरा मिलाउन सक्दैन। डाक्टरको कुरा दाइ दाइ आयो कि दाइ त्यही हो।
ए उहाँ चाहिँ आफ्नै दाइ
अँ
कुन आफ्नै दाइ?
त्यो झोला पाउने कालो कालो टोपी लाउने।
इन्डियन लाउरे हुनुहुन्छ अरे।
अँ।
को हो? केटीपट्टिको चाहिँ दाइ हो। दाइ? ए त्यो कालो टोपी लाउने।
यहीँ छु त मासतिर। के भयो त? सबैजनाले फलो गर्नु, सबैजनाले फलो गरेर म भिडियो अपलोड गर्नेछु सबैले है। हाम्रो मृतकको दाइ चाहिँ आइसक्नु भएको छ, इन्डियन लाउरे हुनुहुँदो रहेछ, उहाँ आइसक्नु भएको छ अहिले, आएर कुरा हुँदैछ। नारीलाई धेरै गाह्रो छ नेपालमा बाँच्न, के गर्नु, नारीको नबोलिदिने छन्, न नारीलाई सुरक्षा छ। नारी नभई हुँदैन, तर नारीलाई धेरै गाह्रो छ बाँच्नलाई। सबैजनाले गाइस फलो गर्नु है, म भिडियो हाल्छु, सबैजनाले फलो गर्नु। त्यही त हुने केही होइन, त्यही लाग्छ कि अरू घटना जस्तो फेरि पनि अब यो घटना चाहिँ कुनै कुरामा पनि मेलमिलाप नभइकन सिधै सजाय होस्, कडाभन्दा कडा कारबाही होस्, हामी सबैको माग यही हो, अपेक्षा यही हो होइन। तर कुनै पनि यो कुराहरूमा चाहिँ नरोकियोस्, सजाय होस्, त्यसलाई चाहिँ हामी सबैको माग यही हो। हजुर यो चाहिँ खासमा त्यही अस्तिको नेपाली ब्रोले चाहिँ आफ्नै श्रीमतीलाई घाँटी रेटेर हत्या गरिएको थियो, त्यसैको कुरा हो। अहिले चाहिँ मान्छे धेरै भेला भइसक्नु भएको अवस्था छ। हजुर हजुर हो, नेपाली ब्रोले बुढी मारेको। अहिले नेपाल पुलिसहरूले नै अब कता राखेको छ, राख्न चाहिँ राखेको छ, कता राखेको छ थाहा छैन, राखेको छ भनेर चाहिँ कुरा आइरहेछ, तर त्यसलाई कहाँ राखेको छ भन्ने कुरो चाहिँ थाहा छैन। के गर्नु, गाह्रो छ नेपालमा बाँच्नलाई। अब छोरी चेली सुरक्षा कहीँ पनि छैन, न काम गर्न जानलाई सुरक्षा छ, न घरमा बस्नलाई सुरक्षा छ।
न बाहिर काम गरी खानलाई सुरक्षा, न देश विदेशमा काहीँ पनि सुरक्षा छैन छोरी चेलीहरू अहिले। सबैजनाले फलो गर्नु, म भिडियो अपलोड गरिराख्नेछु, तपाईँहरूलाई सेयर गर्नु, यो लाइभ सबैसम्म पुर्याउनु। नजिक हुनुहुन्छ भने हाम्रो यो उसमा आउनु होला। अहिले मान्छे धेरै भिड भइराखेको छ, म चाहिँ अलिक टाढै छु क्या। पुलिसहरूले अघि नै भिडियो नगर, लाइभ नबस भनिसकेको छ मलाई, त्यही भएर म चाहिँ धेरै अहिले टाढै छु। हो त्यस्तो खाडीको जस्तो नियम बनायो भने त राम्रै हुन्थ्यो, नेपालमा घटनाहरू अलिक कमै घट्थ्यो होला होइन। अहिले त्यो नियम कानुनै नभएर क्या जति भयो हत्याराहरूलाई छोडिदियो, के गर्नु। सबैले फलो गर्नु, सबैले लाइभ सेयर गर्नु गाइस। अहिले कहाँ भन्नुहुन्छ भने हामी ठिक ठ्याक्कै यो बालाजु पुलिस स्टेसनमा छौँ। प्रब्लम त्यही भयो।
तर गमेन त पो नाइस। हेलो हेलो, नमस्ते हजुर, कताबाट हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते।
यहाँ त अनि पुरै गाडी ठेल्दै हुनुहुन्छ त, कता के हो र?
ए गाडी ठेलेको होइन, यहाँ हामीले जुन त्यो अस्ति भर्खर नेपाली ब्रोले आफ्नो बुढीलाई हत्या गरेको थियो, त्यसैको यो जुलुसमा छौँ। त्यसको माग राख्नको लागि सबैजना आफन्तजन अनि उहाँको सपोर्टिभ मान्छेहरू हुनुहुन्छ, अनि सबैजना आएर चाहिँ हामी त्यसैको मागको लागि चाहिँ यहाँनिर बालाजुको पुलिस स्टेसनमा आएर बसिरहेछौँ है, भेला भएर।
हजुर हजुर, एकदमै एकदमै। ल है सबैजनाले है गाइस, स्वागत छ है हाम्रो लाइभमा आउनु होला सबैजना जोडे।
सबैजनाले चाहिँ लाइभ सेयर गरेर सबैजना हजुरहरूले चाहिँ यो छिटोभन्दा छिटो मृतकलाई चाहिँ न्याय मिलोस् भनेर अपिल गर्नुहोला, सबैजनाले माग गर्नुहोला है।
एकदमै एकदमै सबैजनाले माग गर्नु होला, चाँडोभन्दा चाँडो लाइभमा जोडिनु होला है। सबै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा काका काकी सम्पूर्णमा चाहिँ welcome छ, आउनुहोला। सामाजिक सञ्जालबाट पनि जोडिनु होला, प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि जोडिनु होला है। हाम्रो पनि विनम्र अनुरोध गर्न चाहन्छु। अमित राई आउनुभएको छ, उहाँलाई पनि दर्शन नमस्ते, welcome छ। नजिकै हुनुहुन्छ भने उहाँहरूको यो जुलुसमा सहभागी बन्नु होला है।
नजिकै हुनुहुन्छ भने सबैजना आउन सक्नुहुन्छ यहाँ बालाजु पुलिस स्टेसनमा आएर केही कुराहरू गर्नुहोला, बुझ्नुहोला, सपोर्ट गर्नुहोला।
युवराज कणेल प्रजिनाजीलाई पनि स्वागत गर्न चाहन्छौँ। देश विदेशमा रहनुहुने साथीभाइ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै जोडिने प्रयास गर्नुहोला। नेपालबाट हेर्ने साथीहरूलाई पनि त्यही भन्न चाहन्छौँ। अवश्य पनि हाम्रो प्रेम छेत्री दाई हुनुहुन्छ, उहाँलाई पनि thank you so much, एकदमै सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई welcome छ है। जोडिनुहोस्, फलो गर्नुहोस् है गाइस, सबैजनाले फलो गरेर साथी चाहिँ बनाइराख्नुहोस् है गाइस। एकदमै एकदमै राम्रो कार्यको लागि हामी त्यहाँ पुग्छौँ जहाँ हाम्रो सानो सहयोगले कसैलाई चाहिँ सकारात्मक परिवर्तन हुन्छ भने अवश्य पनि त्यस्तो उसमा चाहिँ हामी पछि हट्नुहुन्न भन्ने मेरो चाहिँ पहिलेदेखिको भनाइ हो। र राम्रो कार्य राम्रो काम गर्नुहोस्।
हजुर।
सबैलाई जीवन खड्काजीलाई पनि स्वागत छ, welcome छ, नमस्ते हजुर सम्पूर्ण साथीहरूलाई। एनबी भण्डारी हुनुहुन्छ, उहाँलाई पनि दर्शन हजुर नमस्ते। सामाजिक सञ्जालबाट जोडिएर भएन पनि उहाँहरूको यो राम्रो कामको लागि चाहिँ सपोर्ट गर्नुहोला, एकदमै न्यायपूर्ण कामको लागि चाहिँ है गाइस। को को हुनुहुन्छ मेरोमा त्यो फलो गर्नुभएकोमा thank you so much है, thank you so much है।
म हजुरलाई एकछिनमा तान्छु नि है, हजुर एकछिन जानुहोस् ल, एकछिनमा तान्छु हजुरलाई, म लिन्छु है।
अवश्य पनि हुन्छ सिएस, हुन्छ हुन्छ है त। खुसी लाग्यो आइदिनु भयो। आफ्नो हजुरको काम एकदम यो न्यायपूर्ण काम चाहिँ सफलतापूर्ण सम्पन्न होस् है, त्यही कामना गर्दछौँ।
ए हवस् सर,
सम्पूर्ण साथीहरूलाई पनि त्यही कामना गर्न चाहन्छु है। सम्पूर्ण हामीलाई हेर्नु भएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ,
अहिले छुट्टिन्छु नि त म हजुरसँग, हजुर त्यहाँ आफ्नो कार्यमा निरन्तर लाग्नु होला।
हस् सर, हस् हुन्छ, हस् धन्यवाद। मान्छे धेरै भेला भइसक्नु भएको छ। अहिले चाहिँ देखाउन मिल्दैन। सबैजनाले एभ्रीवान यो उ गर्नु, लाइभ सेयर गर्नु, सबैजनाले लाइभ सेयर गरेर अनि फलो पनि गर्नु होला। म भिडियो अपलोड गर्नेछु, तपाईँहरूलाई जानकारी गराइराख्नु भएको छ। हाम्रो मृतकको दाइ चाहिँ इन्डियन लाउरे हुनुहुन्छ रहेछ, उहाँ आइसक्नु भएको अवस्था छ। अब चाहिँ कुरा के हुन्छ कसो हुन्छ हेर्दै जाऊँ। म तपाईँहरूसँग बोल्न चाहिँ बोल्दिनँ, म बिचमा जान्छु, के कुरा गर्नुहुन्छ सुनेर बस्नु, कोही पनि छोडेर नजानु होला है। लाइभबाट कोही पनि नजानु, म तपाईँहरूलाई सुनाउने नै छु। त्यहाँ कुरा के गर्नुहुन्छ, हल्ला खल्ला भइरहेछ, म बिचमा जान्छु एकचोटि, मोबाइल गोजीमा राख्नेछु। सबैजना बस्नु, लाइभ सेयर गर्नु, फलो गर्नु है त। सबैजना बस्नु है, कोही नजानु, म बिचमा जान्छु।
छोरा सानी जाऊ ल, सानो
अहिले नै
यसले सबैले
खै कतिजनाले 382जना हुनुहुन्छ।
मान्छेले खाएर कुटिहाल्छ ल तिमीलाई।
आमामा के भनिरहने? अब त 1000 कतिजना भइसक्यो। के भनिरहेछ नै? त्यही त हो, फाँसीको सजाय होस्, फाँसीको सजाय होस्।
डराएर यिनीहरूले गरे मात्रै भने, मार्छ भनेर मात्रै भने, आगो लगाइन्छ, यसरी गर्छ भनेर मात्रै, नत्र हुँदैन। किनकि हजुर,
अहिले के कुरा गर्दै अहिले के कुरा गर्दै हुँदैछ?
अहिले यहाँनिरको पुलिसहरूले भने अरे यहाँनिर के अरे हत्यारालाई उता जेल के अरे जेल ट्रान्सफर गर्यो भने, तर गरेको छैन क्या, अहिले गर्दैन, 3-4 महिना लाग्छ।